अहिले विद्यार्थीको रोजाइ पनि IT नै छ, धेरै कलेजहरूले IT नै फलो गरिरहेको छ। तपाईँहरूले पनि इन्जिनियरिङ एन्ड म्यानेजमेन्ट पोखरामा गर्छ। खास गरी यो विषयमा विषयगत शिक्षकहरू कतिको योग्य शिक्षकहरू हुनुहुन्छ, कतिको विज्ञता हासिल गरेको शिक्षक हुनुहुन्छ, एउटा प्रश्न। अनि अर्को कुरो जुन यो हामीले यहाँ चाहिँ यो बिल्डिङ पनि देखियो, फोटो पनि देखाउनु भएको छ सिर्जना चोकमा बनाउनको लागि भनेर। यो बिल्डिङ हेर्दा भव्य देखिन्छ, यो भवन आचार संहिता बराबरकै छ कि अथवा त्योभन्दा पनि अझै अग्लो नै हो कि कस्तो खालको, यसको अलिकति बुझिएन। अहिले फेरि अलिकति चढाइ पनि गरिदिएको रहेछ यसमा है। अरू अर्को चाहिँ अहिले नगरपालिकाभन्दा पछाडिबाट सञ्चालन गरिराख्नु भएको छ, त्यहाँ कस्तो छ त्यहाँको अवस्था, तल लैजाँदाखेरि कतिको सुधार हुन्छ?
जिज्ञासाको जवाफ दिनुहुन म Computer Science and Engineering Head of Department Pankaj Dawadi सरलाई म अनुरोध गर्छु।
ओके, प्रश्नहरू कति कलेजपट्टि तेर्सिएका छन्, कलेज प्रशासनले त्यसका उत्तर दिएला। जहाँसम्म करिकुलमको एउटा क्वेसन चाहिँ मैले हेरेँ, बिआइटी पनि छ, बिआइटिएम पनि छ, बिसिए पनि छ भनेर भन्नुभयो। सो बेसिकली हाम्रो चाहिँ स्कुल अफ इन्जिनियरिङ हो काठमाडौँ विश्वविद्यालयको, र स्कुल अफ इन्जिनियरिङमा चाहिँ हाम्रो भर्ना गर्ने बेलामा चाहिँ जहिले पनि हामीले चाहिँ साइन्स ब्याकग्राउन्डबाटै लिनुपर्ने भन्ने एउटा सिद्धान्त छ। त्यही सिद्धान्तलाई चाहिँ हामीले अङ्गीकार गरेर चाहिँ हाम्रो एडमिसनको लागि चाहिँ साइन्स इक्विभेलेन्ट चाहिँ नेसेसरी भनेर भनेको छौँ। र करिकुलम वाइज हेऱ्यो भने नेचुरल्ली केयुका पनि धेरै कार्यक्रमहरू छन्, अनि केयुले पनि अब एउटा चाहिँ हाम्रो रिजनल्ली चाहिँ सातवटा प्रदेशमा रिप्रेजेन्टेसन हुनुपर्छ भनेर चाहिँ कार्यक्रमलाई चाहिँ क्वालिटी एसुरेन्सको पनि गर्दै र कार्यक्रमलाई विस्तारित रूपमा लिएर जाँदै पोखरामा पनि अशोकामा पनि ल्याएको छ। सो ल्याउने सिलसिलामा चाहिँ हाम्रो चाहिँ बेसिकल्ली हामीले हेऱ्यौँ भने चाहिँ हाम्रो करिकुलम चाहिँ क्रेडिट बेस्ड करिकुलम हो केयुको जहिले पनि। र मैले अघि पनि हजुरलाई जाहेर गरेँ, यो 127 क्रेडिटको प्रोग्राम हो। र हामीले चाहिँ बेसिकली कसरी फोकस गरेको छौँ त भन्दाखेरि स्टार्टिङ इयर चाहिँ फाउन्डेसन नै कोर्स हो, जुन चाहिँ बेसिकली सबैलाई चाहिन्छ, र बिस्तारै प्रोग्रेसिभ लर्निङ भन्ने जुन सिद्धान्त छ त्यो सिद्धान्त अनुसार चाहिँ हामीले चाहिँ करिकुलमको जुन ब्याकग्राउन्ड प्रिरिक्विजिटहरू पुरा हुँदै जाँदाखेरि चाहिँ करिकुलममा चाहिँ मोडर्न एडभान्स कोर्सहरू राख्दै जाने एउटा कन्सेप्ट भयो। अनि अर्को भनेको चाहिँ मैले अघि पनि हजुरलाई जाहेर गरेँ ओबिईको फिलोसोफी। अब यो ओबिईको फिलोसोफी चाहिँ धेरै ठाउँमा जानी नजानी लागू गरेको छ, तर केयुले चाहिँ के हेर्छ भन्दाखेरि जहिले पनि आउटकम बेस्ड एजुकेसनमा फोकस गर्छ, चाहे त्यो इन्जिनियरिङको कोर्सहरू होस् अथवा यो इभन बिआइडीको कोर्स होस्। सो ओबिईले चाहिँ के भन्छ भन्दाखेरि चाहिँ विद्यार्थीले ग्रेजुएट भएपछि सर्टेन स्किलहरू डेभलप गर्नै पर्छ मार्केटमा ट्रान्जिसन हुनुको लागि, र ती स्किलहरू डेभलप गर्ने बेलामा चाहिँ जुन हामीले करिकुलम डिजाइन गरेको छौँ सर्टेन करिकुलमले चाहिँ अथवा सर्टेन कोर्सले चाहिँ ती कुराहरू कम्प्लिमेन्ट गर्नुपर्छ। सो त्यही फिलोसोफीमा आधारित भएर चाहिँ हामीले बिआइटी प्रोग्राम चाहिँ डेभलप गरेको छौँ। र हजुरहरूलाई जानकारी गराउँछौँ, पोखरामा यो पहिलोपल्ट हो, तर हाम्रो जुन यो बिआइटी करिकुलम छ त्यो हामीले चाहिँ एक्सटेन्सन प्रोग्राम भनेर अस्पायरमा चलेको छौँ। सो हामीलाई एक्सपिरियन्स छ, उहाँहरूको चाहिँ तेस्रो ब्याच सुरु भइसकेको छ, यहाँ मात्र हाम्रो पहिलो ब्याच आउने हो। सो यो अलिकति यसलाई चाहिँ आउटकम बेस्ड एजुकेसनसँग हजुरहरूले चाहिँ जोडेर हेर्नुभयो भने चाहिँ यो अलिकति युनिक छ। अर्को क्वेसन
सर, यसलाई क्रस गरौँ।
हजुर, यो ठाउँहरूले म विभागको कुराहरू चाहिँ म लिन्छु, मभन्दा हायर अथोरिटीमा जाने कुराहरू चाहिँ म पास गर्छु सरहरूलाई। ओके, सो अर्को भनेको चाहिँ बिआइटीको चाहिँ बजारमा कसरी माग छ र तपाईँको ट्रेसर स्टडी छ कि छैन भन्ने कुरा गर्नुभयो। अब केहीकोले जहिले पनि क्वान्टिटी भन्दा पनि क्वालिटीलाई हेर्छ, त्यो हजुरलाई थाहा छ, किनभने हामी विश्वविद्यालय भएर पनि हाम्रो इन्जिनियरिङ प्रोग्रामहरू अहिलेसम्म एफडिसीमा डाटा छैन। अनि त्यो एक्सपिरियन्स भनेको हाम्रो 1994देखि सुरु भएर अब हामीले चाहिँ अलिकति कन्फिडेन्स के लागेको छ त भन्दाखेरि अब हामी चाहिँ भित्रबाट चाहिँ धेरै स्किलहरू हामीले आफैमा डेभलप गरिसक्यौँ। अब त्यो स्किलहरूको एक्सपिरियन्सको आधारमा चाहिँ अब यसलाई चाहिँ अलिकति सातवटा रिजनमा लिएर जानुपर्छ भन्ने आधारमा चाहिँ बिआइटीलाई चाहिँ अशोकामा पनि एउटा एफिलिएसनको कन्सेप्टमा चाहिँ लन्च गरेको छौँ होइन। सो त्यो भन्दै जाँदाखेरि चाहिँ IT त अहिले चाहिँ अब हाम्रो एउटा रेस्पोन्सिबिलिटी भनेको चाहिँ लोकल सिटिजन बनाउने होइन कि ग्लोबल सिटिजन पनि बनाउने हो विद्यार्थीलाई। ग्लोबल सिटिजन भन्नाले चाहिँ ऊ चाहे नेपालमा बस्छ चाहे विदेशमा बस्छ, जहाँ बसेर भए पनि उसले काम गर्न पाउनु पर्यो।
मैले उ गरेको भनेको हनुमान हो।
र अघि हजुरले नै भने जस्तो लाग्छ, बाहिरबाट टन्न प्रोजेक्टहरू आइरहेको छ नेपालमा, तर स्किल लेबर छैन।
त्यो माथि चाउचाउ बेलामा मैले लिएको भिडियो खोज्दै थिएँ खोज्दा
सो त्यो स्किल लेबर डेभलप गर्नको लागि चाहिँ हामीले बिआइटीलाई चाहिँ अहिलेको current state of the art जुन करिकुलम चाहिँ विदेशमा पनि छन् र त्यही सिलसिलामा चाहिँ हामीले त्यसलाई यहाँ भित्राएको छौँ, बिआइटीमा राखेको छौँ।
त्यतिखेर चाउचाउले कहाँ मैले प्रशासनमा छैन। त्यहाँ चलिरहेको होला, कति छ
ओके, अनि अर्को क्वेसन आएको थियो शिक्षकको कुरा गर्नुभएको थियो।
चलेको छैन।
हामी शिक्षक त हौँ होइन, तर हामीले चाहिँ यसलाई पढाउने भन्दा पनि सिकाउने भन्ने कन्सेप्टबाट जान्छौँ केयुमा जहिले पनि। र शिक्षक हुनको लागि चाहिँ बिआइटीको लागि चाहिँ न्यूनतम क्वालिटी भनेको चाहिँ थियोरिटिकल कोर्समा चाहिँ मास्टर नगरिकन हुँदैन। हामीले चाहिँ मिनिमम मास्टर डिग्री जससँग छ उहाँ they are only eligible to teach the student. तर त्योभन्दा भन्दै फेरि ल्याब बेसमा चाहिँ हामीले ब्याचलर गरेको मान्छेलाई चाहिँ ल्याबमा चाहिँ इन्भल्भ गर्न सक्छौँ भन्ने छ। र हाम्रो विश्वविद्यालयको आफ्नै सिद्धान्त छ, around 40% full time faculty, 60% visiting faculty, आङ्गिक के अरे यो एफिलिएसन मोडमा जाँदाखेरि। सो त्यसले गर्दाखेरि यो एउटा पार्ट भनेको उहाँले हेर्ने पार्ट हो, जुन चाहिँ अशोकाले त्यो गर्नुहुन्छ र क्वालिटी एसुरेन्सको पार्टमा चाहिँ हामीले हेर्छौँ। मैले यही तिनवटा क्वेसन चाहिँ अहिले लिएँ र मैले माइक पास गरेँ। Thank you.
त्यो माइक।
हस्, धन्यवाद पङ्कज सर। के के प्रश्नहरू सिधै कलेजसित रिलेटेड भएका प्रश्नहरूको म उत्तर दिने कोसिस गर्छु।
प्रश्न
कुनै कुनै प्रश्नको प्रकृति अलिक रिपिट भएको जस्तो पनि लाग्यो।
वाट्सएपबाट।
म त्यसलाई चाहिँ एकैचोटि चाहिँ सामूहिक रूपमा चाहिँ त्यसलाई सम्बोधन गर्ने कोसिस गर्छु। विनोद सरले भन्नुभएको थियो भवन आचार संहिताको बारेमा, जुन भव्य बिल्डिङ बन्दैछ कस्तो छ भनेर सोध्नुभएको थियो। हजुरहरूले के असुरेन्स गराउन चाहन्छु भने, याद छ भने हजुरहरूलाई त्यहाँ पहिला पुरानो एउटा बिल्डिङ थियो, त्यहाँ पुरानो बिस्कुट फ्याक्ट्री पनि चलेको, पोखरा फुड्स।
पोखरा फुड्स।
त्यो भवन चाहिँ करिब करिब 45 सालदेखि बन्न सुरु भएको र हामीसित अप्सन थियो, त्यही भवनमा क्लासेस सञ्चालन गर्न पनि सक्थ्यौँ, जति पनि ठाउँ थियो, 40,000 स्क्वायर फिट जति एरिया थियो।
मैले हाल्दाखेरि
तर हामीले त्यो बिल्डिङलाई रेट्रोफिटिङ गरेर चलाउने कि भन्ने पनि सोच बनाएको। हामीले रेट्रोफिटिङको डिजाइन पनि वर्कआउट गऱ्यौँ, राम्रोसित वर्कआउट गऱ्यौँ र रेट्रोफिटिङको डिजाइनमा हामी गएको भए अहिलेसम्म त्यही भवन नै तयार भइसक्थ्यो। हामीले नयाँ भवन बनाउनु पर्ने अथवा चाहिँ बाहिर यो वर्षको लागि हामीले चाहिँ बाहिर चाहिँ भाडाको घर लिनुपर्ने आवश्यकता बन्थेन। तर रेट्रोफिटिङ गर्ने क्रममा हामीले जे जति अब रिसर्च गर्दै गयौँ, त्यो पुरानो डिजाइनमा बनेको बिल्डिङहरूमा आजको रिक्वायरमेन्ट फुलफिल गर्ने गरेर के के कमी कमजोरीहरू, किनभने त्यो त आजभन्दा 45 साल भन्नु त आजभन्दा 40 वर्ष अगाडिको जो बिल्डिङहरू होइन, 35-40 वर्ष अगाडिको बिल्डिङहरू, त्यति बेलाको भवन आचार संहिता पालना गरेर बनेको भए पनि आज जुन अपडेटेड छ त्यो भवन आचार संहितासित कतिपय कुराहरू म्याच खाएन।
नामै अशोका कलेज भन्छ। नामै अशोका कलेज हजुर। त्यतिकै राखेको रहेछ नाम अशोका।
त्यसपछि हामी पारिवारिक रूपमा एउटा इमोसनल डिसिजन गरियो। त्यो हाम्रो परिवारको लागि चाहिँ एकदम भावना जोडिएको भवन थियो, हामीले त्यसलाई भत्कायौँ र नयाँ भवन बनायौँ। र अब त्यसको डिजाइनदेखि लिएर त्यसको सेफ्टीदेखि लिएर त्यसको आचार संहितादेखि लिएर सबै कुरामा हामी यति कन्सियस भएर भावनात्मक रूपमा हाम्रो जोडिएको भवनलाई भत्काएर हामीले जुन नयाँ भवन बनाउँदैछौँ यसमा हामीले कुनै पनि हिसाबले टेक्निकल कम्प्रोमाइज गर्ने कुरै भएन। अब यो जसरी भवन बनिरहेको छ, म आफै एकदम सिभिल इन्जिनियर पनि हुँ, मैले यो विषय पढेको छु, यसको सेन्सिटिभिटी मलाई थाहा छ। र आज जुन बिल्डिङ डिजाइन भएको छ मेरो नजरमा त त्यो ओभर सेफ डिजाइन बनिरहेको छ, जति चाहिँ रिक्वायरमेन्ट छ त्योभन्दा ओभर सेफ डिजाइन बनाइएको छ। अब 72 सालको भूकम्पपछि हामी जसरी कन्सियस भएका छौँ होइन, त्यसपछि बनेका भवनहरू आजको मितिमा नगरपालिकाको नियम पालना नगरिकन भवन बनाउने कुरा त अब त्यो त सम्भावनै छैन। त्यही पनि त्यसमा पनि एक्स्ट्रा सेफ्टी डिजाइन गर्न लगाएर यो भवनको निर्माण भइरहेको छ। अब जुन सेटब्याकका कुराहरू छन्, अब ग्राउन्ड कभरेजका कुराहरू छन्, यसका कति तल्ला आउँदाखेरि कति चाहिँ अब सिमानाबाट चाहिँ यसको चाहिँ दूरी छुट्याउनु पर्ने भन्ने कुराहरू छ, त्यो सबै कुराहरू पालना भएको छ। यो सबै कुराहरू पालना भएर नगरपालिकामा पेस गरेर हामीले चाहिँ स्वीकृति प्राप्त गरेर हामीले भवन बनाइरहेका छौँ। र यसको सेफ्टीको बारेमा, यसको फङ्सनालिटीको बारेमा, यसको स्ट्रक्चरल डिजाइनको बारेमा नो कम्प्रोमाइज स्टाइलले अगाडि बढिरहेको छ। किनभने हामीलाई थाहा छ यो भवनमा हामीले सोचे जस्तै बृहत् कार्यक्रम बन्दै गयो भने यहाँ चाहिँ 800देखि 1000जना विद्यार्थीहरू बसेर पढ्ने चाहिँ भवन बन्छ। त्यहाँ त कुनै हिसाबले कम्प्रोमाइज गर्ने कुरै भएन, होइन? त्यही भएर चाहिँ यसमा चाहिँ हजुरहरू आश्वस्त हुनुहोस् भन्ने म आग्रह गर्दछु। नम्बर 1। विनोद सरले फ्याकल्टीको बारेमा नै थोरै कुरा जोड्नु भएको थियो जस्तो लाग्थ्यो मलाई। अघि नै पङ्कज सरले थोरै बताइदिइसक्नुभयो। यसमा केयुको स्ट्रिन्जेन्ट क्राइटेरिया के छ भने फ्याकल्टी स्टाफ हुनको लागि मास्टर्स पास गरेकै हुनुपर्छ। हामी त्यो क्राइटेरिया पास गरेकै फ्याकल्टी नै हामी टिम बिल्डिङ गर्दैछौँ, तयार गर्दैछौँ। इन्टरभ्यू कतिपय हायर भइसक्नु भएको छ, कतिपय हामी इन्टरभ्यू लिँदैछौँ, हायर गर्ने क्रममा छ र उहाँहरूको सिलेबसले सुटेबल हुने खालको। र के पनि गरेको छ भने हामीले जति पनि स्टाफहरू हायर गर्दैछौँ, इच एन्ड एभ्री स्टाफले उहाँहरूसित चाहिँ ल ठिक छ होइन भनेर चाहिँ उहाँहरूबाट चाहिँ कन्फर्मेसन दिइसकेपछि मात्रै हामीले यता कन्फर्मेसन गरेका छौँ। तर फ्याकल्टीको क्वालिटीको बारेमा पनि हामीले कुनै पनि कम्प्रोमाइज गरेका छैनौँ। अब जुन नयाँ भवन बन्दैछ त्यो बाहेक अहिलेको भवन कस्तो छ भन्ने कुरा पनि आएको थियो। हामी आग्रह गर्दछौँ, धेरै टाढा पनि छैन, नगरपालिका पछाडि चाहिँ हजुरको सङ्गम मार्गमा चाहिँ हामीले आजको मितिमा पनि त्यहाँ इन्ट्रान्स एक्जाम चलिरहेको छ। त्यहाँ भाडाको भवन भए पनि हामीले कुनै कम्प्रोमाइज नगरिकन इन्फ्रास्ट्रक्चर तयार गरेका छौँ। त्यो इन्फ्रास्ट्रक्चर हामीले तयार गरेको कारणले नै होला काठमाडौँ युनिभर्सिटीले पहिलोचोटि काठमाडौँबाट बाहिर पोखरामा इन्ट्रान्स दिनको लागि हामीलाई योग्य ठान्यो। हामीले त सबै क्राइटेरिया फुलफिल गरेकै कारणले ठान्यो होला नि। हाम्रा क्लासरुम्सहरू हेर्नुभयो हुन्छ, कुनै कुनै क्लासरुम्सहरूभन्दा कमी छैन नेपालको कन्टेक्स्टमा। हाम्रो कम्प्युटर ल्याब्सहरू एकचोटि हेर्नुभयो हुन्छ, हाम्रो लाइब्रेरी रुमहरू हेर्नुभयो हुन्छ, हामीले जे जति फङ्सनल लेआउटहरू हामीले मिलाउनु पर्ने छ। हाम्रो अहिले रेन्टेड भवन भए पनि हाम्रो क्यान्टिन त्यहीँभित्र सञ्चालन गर्ने गरेका छौँ। बेसमेन्ट छ, पार्किङको लागि समस्या छैन। यो सबै कुराहरू हामीले जे जति सम्भावना छ हामीले फुलफिल गरेका छौँ। अब 30जना विद्यार्थी मात्रै भर्ना गर्ने हो भने एकै वर्षको लागि हो भने किन धेरै खर्च गर्ने, यसमा कन्जुसाइ गरौँ भनेर हामीले क्वालिटीमा कम्प्रोमाइज हुने गरेर कन्जुसाइ गरेका छैनौँ।
सो तपाईँहरूको तलपट्टि सबै तयारी भइसकेपछि यहाँको टोटल छोड।
छोड्छौँ, यहाँको हामी छोड्छौँ, हाम्रो टोटल कार्यक्रम नै तलको चाहिँ नयाँ भवनमा सञ्चालन हुन्छ। यसमा चाहिँ हामीले लेआउटदेखि लिएर सबै कुराहरू कलेजले सुहाउने खालको नै गरिरहेका छौँ। गौरव सरले व्यावसायिक रूपमा जोडिने ग्यारेन्टी छ त भनेर भन्नुभएको थियो। सायद यो दुईवटा क्वेसन उस्तै उस्तै नेचरको भएको हुनाले मैले एउटै तरिकाले उत्तर दिन चाहेँ। अब जसरी हामीले हाम्रो व्यावसायिक अर्गनाइजेसनहरूमा प्रत्यक्ष अप्रत्यक्ष जोड्ने गरेर विद्यार्थीहरूलाई तयार गर्ने भनेर भनेका छौँ। अब यो सबैको ग्यारेन्टी लिने कि नलिने भनेर भन्दा पनि यो विद्यार्थीको क्षमता माथि पनि भर पर्ने कुरा पनि हो। आजको मितिमा हामीसित भनौँ न अहिले यो कलेजको लागि इन्टरभ्यू लिने क्रममै हामीले कतिपय IT प्रोफेसनलहरू इन्टरभ्यू लियौँ, त्यही कोर्स पढेका विद्यार्थी छन्, त्यही एउटै कलेजबाट एउटै वर्षमा पास गरेर आएकाहरू छन्। तर कतिपयसित पढ्दा कुराकानी गर्दाखेरि उनीहरूको क्षमताको लेभल फरक छ, अर्कोको क्षमताको लेभल अलिकति कम हो कि जस्तो लाग्छ। त्यो इन्डिभिजुअलमा भर पर्ने कुरा पनि हो। As a college, as an institution हामीले चाहिँ के गर्न सक्छौँ भने उनीहरूको भइरहेको क्षमता कति प्रस्फुटन हुनसक्छ हामीले त्यो वातावरण बनाइदिने। एउटै खालको एक्सपोजर दिँदाखेरि कोही विद्यार्थीले बढी एक्सेल गर्न सक्छ, कोही विद्यार्थीले कम एक्सेल गर्न सक्छ। अब कोही अल्छी भएर पढ्दै पढेन भने त अब त्यसमा त हामीले जबरजस्ती, अब यत्र ठुला बच्चाहरूले चाहिँ जबरजस्ती पढाउने कुरा पनि त भएन, होइन? उनीहरूले आफ्नै इनिसिएसन पनि लिनु पऱ्यो नि। यदि कोही विद्यार्थी पढ्न तयार हुन्छ, मेहनत गर्न तयार हुन्छ भने हामी हाम्रो तर्फबाट हुन सक्ने सबै सम्भावनाहरू प्रयोग गर्छौँ। इभन अहिले उदाहरणको लागि अहिले हाम्रो कम्पनी, अहिले हाम्रो एक्जिस्टिङ कम्पनीहरूको लागि के के सफ्टवेयरहरू बनाउनु पर्ने छ, हामीले युज गरिरहेका सफ्टवेयरहरू अपडेट गर्नुपर्ने छ। म केलाई पर्खेर बसिरहेको छु भनेर भन्दाखेरि यहीँ कलेज सञ्चालन सुरु होस्, हामी IT company खडा गर्छौँ र IT कम्पनीले नै त्यही कामहरू गर्छ। र आजको मितिमा नेपालमा भएका IT कम्पनीहरूले आफूले केही प्रडक्टहरू बेचेको, केही कार्य गरेको चाहिँ अनुभवहरू लिएको, केही ट्र्याक रेकर्ड भएको भनेर मात्रै यदि विदेशबाट आउटसोर्स कामहरू लिएर आउनु छ भने त्यस्ता IT कम्पनीहरूले मात्रै काम पाएको छ। IT company खडा गर्दैमा चाहिँ काम पाइन्छ भन्ने पनि छैन। हामीसित त हामीले आफ्नो चाहिँ वर्थ प्रुभ गर्नको लागि त हामीसित अलरेडी प्रडक्ट बनाउने, हामीले आफ्नो प्रडक्टहरू बेच्ने कम्पनी त छ नि त। तर हामीले आफ्नो ट्र्याक रेकर्ड क्रिएट गरेर इभन हाम्रो एक्जिस्टिङ कम्पनीहरूको चाहिँ काम मात्रै गर्ने कुरामा मात्रै सीमित नहुने गरेर अरू पनि काम लिएर आउन सक्छौँ भन्ने विश्वासका साथ हामीले यो गर्दैछौँ। र यो मैले किन भनिरहेको छु भनेर भन्दाखेरि हामी यसलाई सर्ट टर्म हिसाबले सोचेकै छैन, यसलाई कसरी इन्टिग्रेट गर्दै लिएर जाने, अल्टिमेटली विद्यार्थीहरूले बेनिफिट पाउने गरेर कसरी इन्टिग्रेट गर्दै लिएर जाने भन्ने नै सोच हाम्रो। त्यही भएर रोजगारीको अवसरको बारेमा अथवा व्यावसायिक रूपमा जोडिने ग्यारेन्टीको बारेमा उनीहरूको, मैले फेरि पनि छोटकरीमा भने उनीहरूको क्षमता उनीहरूले जसरी विकास गर्दै लिएर जान्छन्, हामीले फुल इन्भाइरोमेन्ट दिएर उनीहरूले चाहिँ काम गर्न सक्ने इन्भाइरोमेन्ट दिएर, वातावरण दिएर, एक्सपोजर दिएर उनीहरूको क्षमता विकासमा चाहिँ हामीले कुनै पनि कमी कमजोरी गर्दैनौँ भन्ने कुरा विश्वास दिलाउन चाहन्छु।
सजिलो हुन्छ।
सुभाष सरले चाहिँ स्कलरसिपको व्यवस्था के छ, जिपिए कति भनेर सोध्नु भएको थियो। यो हजुरहरूलाई प्राप्त भएको यो ब्रोसरमा पनि लेखिएको छ, जिपिए मिनिमम 2 आउनुपर्छ, यो काठमाडौँ युनिभर्सिटीकै क्राइटेरिया हो। साइन्स नै पढेको ब्याकग्राउन्ड हुनुपर्छ भन्ने छ। स्कलरसिपको व्यवस्था चाहिँ यदि हाम्रो 30जना विद्यार्थीहरू भर्ना भयो भने 10%को हिसाबले 3जना विद्यार्थीले स्कलरसिप लिनुपर्ने व्यवस्था छ। अब यो स्कलरसिपको बारेमा नै अहिले फेरि राज्यको पनि के के नयाँ नीतिहरू आएको छ, नीति आउने भन्ने काहीँ काहीँ हामीले सुनिरहेका छौँ होइन। राज्यकै नीति नै आयो, त्यो कुरा युनिभर्सिटी मार्फत हामीले पालना गर्नु पऱ्यो भने त हामीले पालना गर्छौँ नै। त्यही भएर स्कलरसिपको पनि हामीले कस्तो गरेका छौँ भने क्षमताको आधारमा स्कलरसिप दिने कि होइन। अब क्षमता छ तर चाहिँ पढ्नलाई अब पैसाको कमी छ, आर्थिक रूपमा अलिकति विपन्न छ भने त्यस्तोलाई त्यो क्राइटेरियाभित्र पार्ने कि, त्यो क्राइटेरियाभित्र हामीले पारेर युनिभर्सिटी र राज्यले नै बनाएको नीति अन्तर्गत त्यो फ्रेमवर्कभित्र रहेर हामीले चाहिँ स्कलरसिपको चाहिँ कार्यक्रमहरू पनि अगाडि बढाउँछौँ। सायद मेरो तर्फबाट भन्नुपर्ने कुराहरू पढेँ, त्यहाँ 48जना विद्यार्थीसम्म पढाउन पाइन्थ्यो। अब युनिभर्सिटीहरूको आफ्नो पोलिसी हुन्छ, सायद धेरै क्वान्टिटी हुँदाखेरि क्वालिटी मेन्टेन हुन्न कि भन्ने उहाँहरूको केही राय केही पनि होला, अथवा युनिभर्सिटीको आफ्नो पोलिसी होला। तर अब काठमाडौँ युनिभर्सिटीले जति अलाउ गरेको छ हामीले त्योभन्दा बढी भर्ना गर्न सक्दैनौँ। अब त्योभन्दा बढी जिज्ञासा आयो, त्योभन्दा बढी चाहिँ हामीलाई चाहिँ माग आयो, हामीलाई पनि भर्ना दिनुहोस् भनेर चाहिँ अरू पनि विद्यार्थीहरू आयो भने सम्भवतः हामी सेक्सन थपिदिने कुरामा हामीले उहाँहरूलाई आग्रह गर्न सक्छौँ। अब त्यो काठमाडौँ युनिभर्सिटीले नै फाइनली एड्रेस गर्न सक्ने विषय हो। अब जस्तो भने इभन रेडियोलोजिस्टहरू, डक्टरहरू पनि को काम पनि कम हुन्छ कि भन्ने खालको जस्तो कुरा पनि छ। म आफै इन्जिनियरिङ पढेँ, सिभिल इन्जिनियरिङ पढेको मान्छे, सिभिल इन्जिनियरिङको थुप्रै डिजाइनहरू आजकल एआईले गर्न थालिसकेका छन् होइन। त्यही भएर चाहिँ एआईले नछोएको अथवा चाहिँ हिट नगरेको सेक्टर त कुनै पनि छैन। तर पनि एउटा कुरा मलाई के विश्वास छ भने जस्तै राज्यको पोलिसी पनि बन्दै गएको छ नि, कति IT related कुराहरू पहिला पहिलाको तुलनामा डाटा सेन्टरको कुराहरू कुराकानीहरू आइरहेछन् होइन। अब डाटा सेक्युरिटीको कुराहरू आइरहेछन्, त्यहाँ पनि हामीलाई थुप्रै कोडर्सहरू चाहिन्छ, IT related प्रोफेसन्सहरू चाहिन्छ। अब राज्यको त पोलिसी नै कस्तो बन्दैछ भने हामीसित हाइड्रो पावरबाट निस्केको सरप्लस एनर्जी सबै डाटा सेन्टरमा खपत गराउन पाए हुन्थ्यो भन्ने पोलिसी बन्दै गएको छ। यसको मतलब डाटा सेन्टरहरूको सङ्ख्या थुप्रो हुनेवाला छ। इभन हामी इन्डस्ट्रीहरूमा पनि, हामी जुन इन्डस्ट्रीमा इन्भल्भ भएका छौँ त्यहाँ कतिपय कुराहरू अटोमेटेड आइसक्यो कि, अनि कतिपय मेकानिकल मेसिनहरूलाई पनि अब हजुरको इलेक्ट्रोनिक्स हिसाबले होइन सफ्टवेयरहरू युज गर्ने बेला आइसकेको छ, रोबोट्सहरू युज गर्ने बेला आइसकेको छ। त्यहाँ त्यस्ता IT इन्जिनियरहरू खपत हुन सक्छन् होइन, डाटा सेन्टरमा खपत हुन सक्छन्। अब कतिपय पुरानो जबहरू जालान् तर नयाँ खालको जबहरू क्रिएट हुन्छन् आइटीमै रिलेटेड, यस्ता कुराहरूमा खपत हुनसक्छ। तर को खपत हुन्छ? जसको चाहिँ अलिकति राम्रो क्षमता छ, जसले चाहिँ खालि थ्योरिटिकल मात्रै होइन प्र्याक्टिकल नलेज गेन गरेको छ, त्यस्ताहरूको लागि सम्भावना खुला हुने। तर हामी चाहिँ हाम्रा ग्रेजुएट भएका विद्यार्थीहरू त्यो क्रिम जुन हुन्छ नि त्यो सेक्टर चाहिँ अलिक अप्ठ्यारोमा परे पनि तिनले चाहिँ तिनको जब चाहिँ सेक्योर्ड होस्, तिनको काम चाहिँ सेक्योर्ड होस् भन्ने हिसाबले नै हामीले डेभलप गराउन खोजेका छौँ।
पढ्नलाई मेरो नाम श्याम सुन्दर खड्का। म चाहिँ अहिले स्कुल अफ इन्जिनियरिङको एसोसिएट डिन छु। व्यक्तिगत पेसाले म सिभिल इन्जिनियरिङ पनि हो। अघि यहाँ कुरा गर्नुभएको थियो एकजना साथीले प्रतिभा फाउन्डेसन भन्नुभयो। प्रतिभा फाउन्डेसन पनि हाम्रै हो है, काठमाडौँ विश्वविद्यालयकै हो होइन। उहाँहरूले पनि यहाँ गर्नुभयो भन्नुभयो, ठिक छ, राम्रो कुरा हो। काठमाडौँ विश्वविद्यालयले अहिले के गरेको छ भने हाम्रो मोटो जुन छ, कतिपय कुराहरू कसरी पढाउने, किनकि केयु बाहिर आएको छैन कि केयु सबभन्दा पहिला बाहिर आएको पोखरै हो, मणिपालमै हो होइन।
होइन, सामान्य बिग्रेर सानो बिग्रेर यहाँ हैरान भएर मात्रै
आजभन्दा 30 वर्ष अगाडि कुरा गर्ने हो भने हाम्रो आफ्नो मेडिकल स्कुल नहुँदाखेरि पनि हामीले मेडिकल स्कुल एफिलिएसन दिएकै हो।
एकदमै खतरा छ
त्यो बेला राज्यको आवश्यकता अब के थियो आफ्नो ठाउँ छ।
यो। दुइटा दुइटा बनाएको हो तिमीले, एउटा कि दुइटा हो यो साइन?
त्यसपछि 30 वर्षपछि काठमाडौँ विश्वविद्यालय स्कुल अफ इन्जिनियरिङ चाहिँ अगाडि आएको हो।
दुइटा कि एउटा?
कुन हिसाबले आएको भन्दाखेरि हामी अब सानो राम्रो छौँ, हामी आकारको।
एउटा हो कि दुइटा हो साइन गरेको? यो कसरी मिल्छ? मिल्दै मिल्दैन तिमीले यो दुइटा।